नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 46। तमसा नदीको तीरमा रात्रिको विश्राम र बिहानी पख नगरवासीलाई छाडी वनतिरको प्रस्थान। त्यसपछि रमणीय तमसाको किनारमा पुगेर सीतापट्टि नजर दिई लक्ष्मणसँग राम भन्न लागे, हे लक्ष्मण, वनवासको आज हाम्रो यो पहिलो रात हो। तिम्रो कल्याण होस्। अयोध्या सहरका लागि तिमीले उत्कण्ठित हुनु हुँदैन। हेर, निर्जन वनमा पशुपक्षीहरू आफ्ना आफ्ना ठाउँमा लुकेर आवाज गरिरहेका छन्। हामीलाई देखेर रोइरहेका हुन् कि जस्तो लाग्दछ। हाम्रो पिताको राजधानी अयोध्याका लोग्ने मानिस आइमाई यता आएका हाम्रो निम्ति अवश्यै दुःख मनाउ गरिरहेका होलान्, किनकि अयोध्याका मानिस राजामा अनेक गुण हुनाले उनीमाथि प्रेम गर्दछन्। हे नरश्रेष्ठ, तिमीमा ममा भरत शत्रुघ्नमा पनि प्रेम राख्दछन्। मलाई पनि पिता र यशस्विनी माताका लागि चिन्ता लागिरहेको छ। हाम्रो लागि सधैँ रोइरहनाले सम्भव छ कि यिनीहरू अन्धा भई जाउन्। तर भरत धर्मात्मा छन्, तसर्थ धर्म, अर्थ र कामयुक्त वचनले माता पितालाई आश्वासन देलान्। भरतको शील स्वभाव बारम्बार सम्झन्छु। यसैले हे महाबाहु, पिता माताको जस्तो फिक्री लागेको छैन। हे नरश्रेष्ठ, मेरो साथमा वनमा आउनाले तिमीले ठुलो काम गर्यौ, नत्र भने सीताको रक्षाको लागि मैले सहायक खोज्नु पर्ने थियो। हे लक्ष्मण, यहाँ वनमा नाना प्रकारका फलफूल छन्, तापनि आज राति पानी मात्र पिएर रहन चाहन्छु, किनकि यस किसिमसँग रहन मलाई निको लाग्दछ। लक्ष्मणलाई यति भनिसकेपछि रामले सुमन्त्रलाई सावधान भई घोडाको हेरविचार गर्न भने। सूर्य अस्ताएपछि सुमन्त्रले घोडा बाँधिदिएर अघिल्तिर प्रशस्त घाँस थुप्र्याई आफू अरू काममा लागे। रात पर्न लागेको देखेर कल्याण गराउने सन्ध्याको उपासना सिद्ध्याई सुमन्त्रले लक्ष्मणको साथमा लागि रामको सुत्ने ठाउँ ठिक पारिदिए। तमसाको तीरमा रुखका पातले बनेको बिछ्यौना देखेर रामचन्द्रले सीता र लक्ष्मणका साथमा त्यसमा विश्राम गरे। थाकेका रामचन्द्रलाई सीतासँग सुतिरहेको देखेर लक्ष्मणले सुमन्त्रसँग रामका अनेक गुणको वर्णन गर्न लागे। तमसाको तीरमा त्यो राति लक्ष्मण र सुमन्त्र रामका गुणको वर्णन गर्दा गर्दै जागा रहे। कुरा गर्दा गर्दैमा सूर्योदय भइहाल्यो। तमसाको किनारमा गाईहरूको बथान थियो। यहाँदेखि अलि पर रामले आफ्नो पछि आएका प्रजाहरूको साथमा त्यस दिन राति डेरा गरे। राम बिहान सबेरै उठेर आफ्ना प्रजावर्गलाई सुतिरहेको देखेर उत्तम लक्षणले युक्त भएका लक्ष्मणलाई भन्न लागे, हेर, यी प्रजाहरू आफ्ना घर छाडी हाम्रो पछि लागेर आइराखेका छन् र अहिले रुखमुनि सुतिरहेका छन्। यी सहरवासीहरू हामीलाई फर्काउने चेष्टा गरिरहेका छन्। प्राण दिनु परे तापनि यिनीहरू आफ्नो निश्चयबाट डग्ने होइनन्। यसकारण यिनीहरू सुतेको छँदैमा हामी झटपट रथमा चढेर गइहालौँ। यो बाटोमा कतै डर पनि छैन। यसो गर्नाले हामीमाथि प्रेम गर्ने यी अयोध्यावासीहरूले फेरि हामीसँग रुखको फेदमा सुत्नुपर्ने छैन। राजपुत्रहरूले सहरवासीको दुःख हटाउनु पर्दछ। उनलाई समेत आफ्नो दुःखमा गाभ्नु उचित पर्दैन। यसपछि साक्षात् धर्मतुल्य रामचन्द्रलाई लक्ष्मणले भने, हे प्राज्ञ, मलाई पनि यही कुरा ठिक लाग्दछ। तसर्थ झट्टै रथमा चढिहाल्नुहोस्। लक्ष्मणको अनुमति पाउन साथ रामले सुमन्त्रलाई भने, चाँडै नै रथ तयार पार, म यताबाट झट्टै वनतिर लाग्दछु। सारथीले हतपतसँग रथमा उत्तम घोडा जोतेर रामलाई हात जोडेर, रथ तयार छ, हे रथीहरूमा श्रेष्ठ महाबाहो, सीता र लक्ष्मणलाई साथमा लिई यो छिटो दगुर्ने रथमा सवारी होस् भनी बिन्ती गरे। तब आफ्ना साथीहरूलाई साथमा लिई राम रथमा चढेर भुवरी पर्ने तथा बेगले बग्ने तमसा नदी पार गरे। महाबाहु श्रीमान रामले नदी पार गरिसकेपछि डराउने किसिमका मानिसलाई समेत डर नलाग्ने, काँडा नभएको राम्रो बाटो फेला पारे। अब रामचन्द्रले अयोध्यावासीहरूलाई बहकाउनको लागि सारथीलाई भने, हे सारथी, रथमा चढेर तपाईँ यसलाई उत्तरतिर लैजानुहोस्। अलि पर गएपछि फेरि रथ फर्काउनुहोस्। नगरवासीहरूले म कता गएँ भन्ने कुराको पत्तै नपाउने गरी सावधान भएर काम गर्नुहोस्। रामको आज्ञा पाएर सारथीले त्यसै गरे र उनी नेर आई रथमा चढ्न निवेदन गरे। घोडा जोतिएको रथमा उनी राम, लक्ष्मण र सीतालाई सँग लिएर चढे र तपोवनतिर जाने बाटोबाट रथ हिँडाए। दशरथका छोरा महारथी रामचन्द्र रथमा बसे। सारथीले शुभ सगुनको निम्ति पहिले उत्तरतिर र अनि दक्षिणतिर रथ हिँडाए।